हेर्नु
साँच्चै त्यो पक्राउ गर्ने योजना थियो कि एक ढङ्गले डर त्रास देखाउने मात्रै थियो कि के हो, खास के हो?
होइन, मलाई त हेर्नुहोस् होइन, कसैलाई पक्राउ गर्दाखेरि एउटा विधि कानुनसम्म ढङ्गले पक्राउ पर्ने कारणसहित पक्राउ गरिन्छ नि त।
होइन, यो बढी काङ्ग्रेसको चाहना हो कतै, किनभने प्रधानमन्त्री ओलीज्यू उता न्युयोर्कमा हुनुहुन्छ अनि यता कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहले अहिले जिम्मेवारी सम्हाल्नु भएको छ, कङ्ग्रेसकै गृहमन्त्री लेखक हुनुहुन्छ।
अनि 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 होइन होइन कङ्ग्रेसको चाहना नहोला, अब यसो कङ्ग्रेसको चाहना नहोला, अब यो चाहिँ मिडियाबाजी हल्ला पनि गर्छन्
किनभने होइन, गगन थापा हिजो रमेश लेखकहरू नै, विश्वप्रकाश शर्मा जो कङ्ग्रेसको महामन्त्रीहरू हुनुहुन्छ, उहाँहरू नै हिजो संसदमा कुर्लिएर संसदीय छानबिन समिति सूर्य थापाको नेतृत्वमा समिति बनाउनकै लागि भने पनि ठुलो कोको होलो मचाउनु भएको थियो नि त।
होइन। हिजो
1.5-2 महिनासँगै संसद अवरोध गर्ने उहाँहरू नै होइन।
होइन अपोजिसनमा
आज काङ्ग्रेसलाई रवि लामिछाने एक दिन भए पनि जेलमा गएदेखि, प्रहरीको खोरमा गएदेखि आत्मसन्तुष्टि मिल्थ्यो भन्ने छ कि के हो यो?
होइन रवि लामिछानेलाई हिजो अपोजिसनमा हुँदा उहाँहरूले के भयो, आज पोजिसनमा हुँदा त्यो जिम्मेदारी वहन गर्नुपर्छ, विधि कानुनसम्म ढङ्गले नै पक्राउ पर्ने हो। उनको त्रुटि देखियो उनी
होइन, त्यो दिन चाहिँ के भयो सर, तपाईँलाई के लाग्छ? किन पक्राउ गर्ने हल्ला भयो, पक्राउ चाहिँ किन गरेन?
ऊ होइन होला त विभिन्न मिडियाबाजी आएर होला भयो होला होइन, होला भन्ने बित्तिकै
कि पक्राउ गर्ने योजनै थिएन कि प्रहरीको भन्नाले एक ढङ्गले भन्दाखेरि रवि लामिछाने त्यहाँ सयौँ कार्यकर्ता भिड भए, त्यो हेरेर सम्भावित मुठभेडलाई मध्यनजर गर्दै नेपाल सरकार पछि हट्यायो
होइन विभिन्न कारणले पुलिसले त ऊ एलर्ट भएको हुनसक्छ। अब पक्राउ गर्ने त कानुनसम्म ढङ्गले पक्राउ गर्नु पऱ्यो नि होइन।
कि काङ्ग्रेसले चाहना थियो, एमाले ब्याक गर्यो, प्रधानमन्त्री no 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 green signal, green signal अहिले छैन।
त्यसो होइन होला, उसलाई कसैलाई होइन कसै तरिकाले कसैलाई सनको भरमा त पक्राउ गर्ने कुरा आउँदैन नि होइन, कसैलाई सनको भरमा पक्राउ गर्ने भन्ने कुरा आउँछ र, किनभने त्यसमा त विधिसम्म छ
हतारो थियो त्यसो भए त्यो रवि लामिछानेमाथिको पक्राउ गर्ने तयारी हतारो भयो।
होइन। त्यो त परिपक्वता बिना कुनै कानुन उसलाई ठोस कानुनी आधार चाहियो नि पक्राउ गर्ने। कानुनी आधार तयार बिना एउटा संसदीय समिति भनेको यो कुनै न्यायिक समिति होइन, एउटा चाहिँ रिपोर्ट दियो, त्यो कुनै बाध्यकारी पनि होइन, कानुनी ऊ पनि होइन, त्यसलाई छैन, त्यसले चाहिँ त्यसले गर्ने बित्तिकै पक्राउ हाल्ने गरिहाल्ने भन्ने होइन, त्यसको लागि आफ्नै विधि प्रक्रिया छ, त्यसको अरू सम्बन्धित निकाय छ, त्यसले छानबिन हुनु पऱ्यो, दोषी देख्नु पऱ्यो।
ए बाध्यकारी पनि होइन यो, होइन, निर्देशनात्मक हो तर बाध्यात्मक होइन, निर्देशन दिन त सक्यो नि। होइन, पछाडि किन हट्यो तपाईँ भन्नुहोस् त, पछाडि किन हट्यो? त्यो पक्राउ गर्ने तयारी नै थियो
अब पछाडि किन हट्यो त गृहमन्त्रीलाई सोध्नुहोस् किन हट्यो होइन, पक्राउ गर्ने तयारी थियो कि थिएन? पुलिस जाने बित्तिकै पक्राउ हुन्छ, पक्राउ
होइन? त्यो माहौल हेर्दाखेरि पक्राउ गर्ने तयारी थियो भन्ने थियो नि होइन?
होइन पुर्जी लिएर काट्नु पऱ्यो नि, त्यतिकै पक्राउ गर्न पाइन्छ चनाको भरमा?
ए होइन, पक्राउ पुर्जी जारी भयो भने फेरि पक्राउ पुर्जी फेरि सत्य आयो क्या उनीहरूले, होइन?
अब पक्राउ पुर्जी जारी भएकोबाट होइन त्यो देखिएन नि, जबसम्म सम्बन्धित मान्छेलाई नथपाइँदा त देखिएन नि।
पक्राउ पुर्जी थिएन भन्ने कुरा आयो क्या, पहिला थियो भन्यो पछि थिएन भन्यो, के हो के हो क्या यहाँ? हो
गृह मन्त्रालयबाट चलानी नम्बरसहित काटिनु पऱ्यो नि, त्यहाँ साइन गर्नु पऱ्यो नि, प्रमुख जिल्ला अधिकारीले साइन गरेको हुनु पऱ्यो गृह मन्त्रालयको निर्देशनमा।
होइन, कतिपयले नेपाल बाल सङ्गठनको फाइल खोलेर अब प्रकाश मान सिंह, रिता सिंह वैद्यहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो रवि लामिछाने हुँदाखेरि, त्यही फाइल खोलेको हुनाले राजनीतिक प्रतिस्पर्धा प्रकाशमान सिंहको आदेश निर्देशमा गगन थापाहरूको चाहनामा पक्राउ गर्ने तयारी थियो रविलाई पनि भन्छन् क्या यहाँ बाहिर, त्यो पनि हल्ला चलाउँछन् क्या।
हेर्नु यो होइन हल्ला त के के हुन्छ, तर अब बाल मन्दिरको जग्गा अब घोटाला भएको थियो कुरा आएको थियो, नारायण काजी हुँदैदेखि त्यो कुरा आएको, नारायण काजीले आएको त्यो उन्मुक्ति दिँदा दिँदैन कहाँ, त्यो छानबिन हुँदैन, त्यो भ्रष्टाचारको उन्मुक्ति दिँदा दिन्छ।
अहिले यो सरकारले उन्मुक्ति दिने तयारी गरिरहेछ भन्ने कुरा छ।
अहिले ढिलो छिटो होला, कति दिन रोक्ने?
होइन, नेता नेतृत्वले चाहने अदालतमा सेटिङ गरियो भने त कहाँ नहुने त?
अब अदालतले गर्दा सुन्नुहोस्
हेर्नुहोस् त, अहिले बेचन झाको प्रसङ्ग के भयो, उनी के छन् कहाँ छन्, केही आएको छ अहिले?
होइन, उनी जेलमा छन् नि अहिले, बेसन झा जेलमा छन्, उनी त पूर्वको लागि थुनामा गएका छन्। अनि अब त जेलमा भएको मान्छेको के आउँछ, त्यो त छानबिन हुँदै होला, त्यसमा चाहिँ छानबिन भएपछि एउटा पुरा निचोड आएपछि अब उन्मुक्ति कसैले पाउँदैन।
खोइ त उनको बारेमा केही समाचार आउन छाड्यो अहिले। अब बाल सङ्गठनको कुरा गर्ने हो भने चाहिँ 49देखि नेतृत्वमा रहनुभयो कि नेपाली कङ्ग्रेसको अब गणेशमान सिंह भनेपछि एकदमै सर्वोच्च नेता मानिने, 2046को त्यो एउटा लिडर मानिने अब स्वर्गीय गणेशमान सिंहको सुपुत्री रिता सिंह वैद्य 49देखि नेपाल बाल सङ्गठनको अध्यक्ष रहनुभयो।
हो
30 वर्ष त्यो अध्यक्ष रहँदा त्यहाँ एकजना स्कुल छ, निजी स्कुल बृहस्पति विद्या सदन भन्ने, त्यसलाई अहिलेसम्म 6-6 पटक गरेर 2131सम्मको लागि उहाँले लिजमा जम्मा 8 लाख भाडामा, बिना प्रतिस्पर्धा 8 लाखमा भाडामा त्यो चलाउन दिइराख्नु भएको छ।
हो
अझै 50 वर्ष 81मा 2131 हिसाब गर्ने कति, अझै 50 वर्षसम्म 8 लाख भाडामा उहाँले त्यसलाई भाडामा चलाउन दिनुभएको छ त्यो स्कुललाई, जबकि त्यो प्रतिस्पर्धा लाग्ने करोडौँ भाडा उठ्छ भन्ने छ।
त्यहाँ एकदम हो, दोहन भएको छ, बाल मन्दिरको जग्गा घोटाला भएको छ, अनि
एक ढङ्गले राज्यको दोहन भएन। त्यही पनि फेरि त्यही लिजमा लिएको जग्गा लिएर उहाँले 44 करोड ब्याङ्कबाट ऋण लिनको लागि पनि त्यो लिजको जग्गालाई धितो राख्न पनि स्वीकृति दिनुभएको छ रिता सिंह वैद्य, उहाँमाथि कारवाही हुनु पर्दैन।
कारवाही हुनुपर्छ नि। रिता सिंह को हो र कारवाही नहुने? गणेश मान्छेको अनि होइन यही सरकारले पनि छानबिन गर्नुपर्छ होइन, स्वास्थ्य हुनुहुन्छ होला अब होइन, उहाँ यही सरकारले पनि उहाँलाई छानबिन गर्नुपर्छ र कानुनको दायरामा ल्याउनुपर्छ।
तर हेर्नुहोस् त, रवि लामिछाने उता पक्राउ पुर्जी जारी भएको, अहिले उहाँ स्वास्थ्य समस्या देखाएर बयान लिन समेत पाइएको छैन, उहाँ टारिराख्नु भएको छ। खोइ उन्मुक्ति दिने तयारी छ भनेर
अनि उन्मुक्ति दियो भने जनताले सजाय दिन्छ। अब सधैँभरि त्यो भ्रष्टाचारीको सरकार हो, अब यस्तै भ्रष्टाचारीहरूलाई चाहिँ उन्मुक्ति दियो भने कङ्ग्रेसलाई जनताले अर्को पटक चाहिँ धुलो
यो जनता उठ्न सक्दैन अब गोपाल प्रसाईज्यू? ए ए चुनावबाटै यिनले ढिलो पिठो पार्छन्
मटियामेट पारिदिन्छन्, त्यो त जनताले सजाय दिन्छ नि त।
हो।
के रिता सिंह हुने बित्तिकै ऊ को हो र उसलाई छुट दिने?
होइन, कङ्ग्रेसको यत्रो यत्रो विरासत भएको नेताको छोरी नेत्री हुनु नि त उहाँ त।
विरासत भने सुन्नुहोस्, विरासतको छैन, सुन्नुहोस्, तपाईँलाई नेल्सन मण्डेलाको परिवारको के भयो तपाईँलाई थाहा छँदैछ होइन?
होइन, नेपालमा पो अब शीर्ष नेतृत्वहरू जेल जाँदैनन्, तर श्रीलङ्कामा पाकिस्तानमा त पूर्व प्रधानमन्त्रीहरू जेल गएका छन्।
अनि नेपालमा पनि त्यो चल्दैन। अब हेर्नुहोस् जनता धेरै जागिसक्यो होइन, होइन अब चल्दैन त्यो पनि। यहाँ पनि हेर्नुहोस् जनता आइसक्यो, अब आइसक्यो।
ए अब आइसक्छ यहाँ पनि, जनता सचेत भइसक्यो।
अब त्यसरी गर्न थाल्यो भने बङ्गलादेशको लग्छन्, श्रीलङ्काको कुट्न आउँछन्। अब अमेरिका राष्ट्रको भ्रमण त होइन, अमेरिका त्यो युएनको त्यहाँ चाहिँ बिल्डिङ भएको अफिस भएकाले त्यो अमेरिका भूगोलमा पढेको हुनाले अमेरिकाको भ्रमण भनौँ, राष्ट्रसङ्घको महासभामा भाग लिन जानुभएको।
हो हो।
अब प्रधानमन्त्रीको भ्रमण हेर्नु, एउटा कर्मकाण्डी जो रेगुलर अरू प्रधानमन्त्रीले गर्थे त्योभन्दा भिन्न म कुनै देखिनँ। मलाई त के भने 16 सालमा बीपी कोइरालाले जो बोलेको राष्ट्रसङ्घमा बोलेको कुरा बाहेक अरू प्रधानमन्त्रीले बोलेको कुरा सामान्य नै लाग्छ। राजा महेन्द्रले अलिकति गहन कुरा उठाएका थिए कुनै समय। अब यो चाहिँ रेगुलर भिजिट हो र रेगुलरै कुरा हुन् यी चिज त्यस्तो केही सामान्य हो के हो त्यसमा के प्रभावकारी भयो के अरे
त्यत्रो प्रभावकारी उपस्थिति जनाउन सकेन नेपालले त्यसो युएनको जेनरल एसेम्ब्लीमा। कतिपयले त अब प्रधानमन्त्रीज्यू बोलेको अङ्ग्रेजी भाषा भले नेपालीमा बोल्दाखेरि उहाँको वाकपटुता त्यस्तो क्षमतावान हुँदाखेरि नेपालीमै बोलेको भए प्रभावकारी हुन्थ्यो, अङ्ग्रेजी बोल्दाखेरि प्रोनाउन्सिएसन नमिलेको भन्न खोजेको एउटा हो, अर्को अर्को अर्थ लाग्ने, द्विअर्थी लाग्ने, कतिपय ठाउँमा प्रधानमन्त्री अड्किनु भयो, त्यो हिसाबले नेपालको उपस्थिति झन् बेइज्जती भयो भन्ने हिसाबले पनि सामाजिक चर्चा छ।
होइन होइन अलिकति यसमा अलिकति होइन होइन अलिकति होइन यसो छ
अब त्यहीँ भएको नेपालीहरूसँग सत्याचार गर्न खोज्दाखेरि जुत्ता चप्पल प्रहार गर्नेदेखि लिएर भनौँ न एक ढङ्गले कालो झन्डा देखाउनेसम्मको त्यहाँ हल्ला चलेपछि कार्यक्रमै स्थगित भयो। त्यो हिसाबले यो दुत्कार्ने अवस्था कसरी आयो?
हेर्नु होइन, प्रधानमन्त्रीले
विदेशमा रहँदा पनि प्रधानमन्त्रीले सुरक्षा जोखिम मोल्नुपर्ने किन स्थिति आयो भन्नुहोस् त।
होइन प्रधानमन्त्रीले म सबै भन्दैछु, प्रधानमन्त्रीले अङ्ग्रेजी जान्नु कुनै ठुलो कुरा होइन। उहाँले त्यो इङ्ग्लिसको टर्मोलोजी नबुझेर एउटा आग्राको कुरा गर्दा गाग्राको जवाब दिए जस्तो चाहिँ जवाब दिनुभयो। अब यो चाहिँ हाम्रो विदेश मन्त्रालयका कूटनीतिक नियोगको असक्षमता पनि हो।
यति बेला मसँग संवादको लागि परराष्ट्र मामलाका जानकार तथा राजनीतिक विश्लेषक गोपाल प्रसाई हुन्छ। प्रसाईजी नमस्ते, यहाँलाई स्वागत।
ल नमस्ते।
अब देश बाढी पहिरोले गर्दाखेरि 3 दिनदेखिको लगातार वर्षाले गर्दाखेरि एक ढङ्गले भन्दा भनौँ न ठुलो क्षति बेहोर्नु परेको छ, पीडाको अवस्थामा छ होइन? कसरी हेर्नु भएको छ? हिजो राजधानी नजिकैको जिल्ला त ललितपुर पऱ्यो, तर राजधानी उपत्यकाले नै त्यसलाई छुन्छ। नखुमा 4 जना मानिसहरू जो छतमा टहरामा बसेर उद्धारको लागि रोइकराई गर्दै थिए, तर सरकारले समयमा उद्धार गर्न नसक्दा अब 2 जना जति अब बेपत्ता भयो भन्ने कुरा छ, तर 2 जनालाई चाहिँ त्यहाँ अब एकजना तामाङ, मणिकलाल तामाङ भन्ने मान्छेले उद्धार पनि गरे, सरकारले त्यहाँ उद्धार गर्न सकेन। समग्र अवस्था हेर्दाखेरि सयौँ झन्डै 100 भन्दा माथिको आजसम्म मृत्यु भइसकेको अवस्था छ। विशेष गरी कोशी प्रदेश र गण्डकी प्रदेशमा चाहिँ, कोशी प्रदेश र बागमती प्रदेशमा ठुलो क्षति भयो। कसरी लिनुहुन्छ यसलाई?
हेर्नुहोस्, पहिला त म जो यो बाढीमा परेर जो मान्छेहरू चाहिँ निधन भएको छ, अकाल मृत्युवरण गर्नु परेको छ, तिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र मृतकको आत्माले चिर शान्ति चाहिँ परम के अरे स्वर्गमा बास पाओस् र जो घाइते भएका छन्, जो लापत्ता छन्, तिनीहरूको चाहिँ यथासिद्ध सरकारले चाहिँ खोजी जारीका कार्य जारी राखोस् र औषधि उपचार, स्वास्थ्य उपचार गरोस्।
हजुर,
अब यो एउटा विडम्बना हेर्नु, सधैँभरि यो बाढी पहिरो आउने अनि त्यसको चाहिँ मान्छेले चाहिँ सर्वसाधारणले चाहिँ धनजनको चाहिँ क्षति हुने, दुःख कष्ट बेहोर्नु पर्ने, यो एकपटक आएको अपोजिट होइन। यो सरकारले किन प्रत्येक वर्ष चाहिँ बाढी आउँछ, पहिरो आउँछ, यो कुरा जान्दा जान्दै पनि त्यसको चाहिँ दीर्घकालीन रूपले चाहिँ कुनै नीति निर्माण गरेर त्यसको सोल्युसन खोज्दैन त होइन। अब यो प्रत्येक वर्ष बाढी पहिरो आउने, प्रत्येक वर्ष मान्छेले ज्यान गुमाउनु पर्ने, अनि सरकारले एउटा झाडा टारे जस्तो चाहिँ एउटा विपद व्यवस्थापन भन्ने गर्ने, अनि झाडा टारे जस्तो राहत गर्ने, हामीले कसले सोचेन।
दीर्घकालीन समाधानको उपाय कहिले सोचिएन होइन? हो,
त्यसै कारणले यो समस्या आएको। म र सम्बन्धित निकायमा बसेका मान्छेहरूलाई यसको लागि दीर्घकालीन चाहिँ निकासको चाहिँ बाटो अवलम्बन गरियोस्, दीर्घकालीन के समाधान के हुनसक्छ भन्ने कुरा चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु।
त्यो ढङ्गले योजना बनाइयोस् भन्ने तपाईँको ठिक छ। अब हामी मेन विषयमा प्रवेश गरौँ। अहिले संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनको लागि प्रधानमन्त्री सहितको टोली, परराष्ट्र मन्त्री आरजु देउवा सहित उहाँहरू एक हप्ता 10 दिनदेखि न्युयोर्कमा हुनुहुन्छ। उहाँले जस्तो अमेरिकी राष्ट्रपति जो बाइडेनलाई भेट्नुभयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नुभयो, युएनको जेनरल असेम्ब्ली महासभामा सम्बोधन गर्नुभयो, अब कतिपय अब युनिभर्सिटीहरूमा साक्षात्कार पनि भयो। यो समग्र घटनाक्रममा नेपालको उपस्थिति प्रधानमन्त्रीज्यूले कस्तो जनाउन सक्नुभयो? समग्र घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ प्रसाईज्यू?
हेर्नुहोस्, यो जुन प्रधानमन्त्रीको जो अहिले अमेरिका भ्रमण छ, अमेरिका राष्ट्रको भ्रमण त होइन, अमेरिका त्यो युएनको त्यहाँ चाहिँ बिल्डिङ भएको अफिस भएकाले त्यो अमेरिका भूगोलमा पढेको हुनाले अमेरिकाको भ्रमण भनौँ, राष्ट्रसङ्घको महासभामा भाग लिन जानुभएको।
हो हो हो।
अब प्रधानमन्त्रीको भ्रमण हेर्नु, एउटा कर्मकाण्डी जो रेगुलर अरू प्रधानमन्त्रीले गर्थे त्योभन्दा भिन्न म कुनै देखिनँ। अझ
नेपालको उपस्थिति कस्तो जनाउन सक्नुभयो युएनमा?
होइन, नेपालको
जस्तो भन्नाले अब टिआरसी विधेयकहरू पास भएको कुराहरू, नेपालको शान्ति प्रक्रियालाई चाहिँ निष्कर्ष पुर्याउन हामीले एकदमै जोडदारका साथ हामी लागि परेका छौँ भन्ने कुराहरू, तर द्वन्द्वकालमा भएका गम्भीर अपराधका घटनाहरूलाई माफी दिइने छैन भन्ने कुराहरू गर्नुभयो।
हेर्नु ती यी त सामान्य कुरा हुन्,
नेपालको अब सुन्दरता कुरा, पर्यटन कुराहरू केही गर्नुभयो होला। यो समग्र घटनाक्रम कतिको आकर्षित बन्न सक्यो,
होइन, त्यही भन्दैछु। अब यो हेर्नु, मलाई त के भने 16 सालमा बीपी कोइरालाले जो बोलेको, राष्ट्रसङ्घमा बोलेको कुरा बाहेक अरू प्रधानमन्त्रीले बोलेको कुरा सामान्य नै लाग्छ। राजा महेन्द्रले अलिकति गहन कुरा उठाएका थिए कुनै समय। अब यो चाहिँ रेगुलर भिजिट हो र रेगुलरै कुरा हुन् यी चिज, त्यस्तो केही सामान्य हो के त्यसमा के प्रभावकारी भयो के अरे?
त्यत्रो प्रभावकारी उपस्थिति जनाउन सकेन नेपालले त्यसमा युएनको जेनरल एसेम्ब्लीमा? कतिपयले त अब प्रधानमन्त्रीज्यू बोलेको अङ्ग्रेजी भाषा भले नेपालीमा बोल्दाखेरि उहाँको वाकपटुता त्यस्तो क्षमतावान हुँदाखेरि नेपालीमै बोलेको भए प्रभावकारी हुन्थ्यो, अङ्ग्रेजी बोल्दाखेरि प्रोनाउन्सिएसन नमिलिएको भन्न खोजेको एउटा हो, अर्को अर्को अर्थ लाग्ने, द्विअर्थी लाग्ने, कतिपय ठाउँमा प्रधानमन्त्री अड्किनु भयो, त्यो हिसाबले नेपालको उपस्थिति झन् बेइज्जती भयो भन्ने हिसाबले पनि सामाजिक चर्चा छ।
होइन होइन, अलिकति यसमा अलिकति होइन होइन अलिकति होइन यसो छ,
अब त्यहीँ भएको नेपालीहरूसँग साक्षात्कार गर्न खोज्दाखेरि जुत्ता चप्पल प्रहार गर्नेदेखि लिएर भनौँ न एक ढङ्गले कालो झन्डा देखाउनेसम्मको त्यहाँ हल्ला चलेपछि कार्यक्रमै स्थगित भयो। त्यो हिसाबले यो दुत्कार्ने अवस्था कसरी आयो?
हेर्नु होइन,
विदेशमा रहँदा पनि प्रधानमन्त्रीले सुरक्षा जोखिम मोल्नुपर्ने किन स्थिति आयो भन्नुहोस् त?
होइन प्रधानमन्त्रीले, म सबै भन्दैछु, प्रधानमन्त्रीले अङ्ग्रेजी जान्नु कुनै ठुलो कुरा होइन। अहिले उहाँले त्यो इङ्ग्लिसको टर्मोलोजी नबुझेर एउटा आग्राको कुरा गर्दा गाग्राको जवाब दिए जस्तो चाहिँ जवाब दिनुभयो। अब यो चाहिँ हाम्रो विदेश मन्त्रालयका कूटनीतिक नियोगको असक्षमता पनि हो। उहाँले चाहिँ त्यहाँ बिचमा चाहिँ दोभाषे राख्न सक्नुहुन्थ्यो, अनि उहाँले चाहिँ नेपालीमै बोल्दा हुन्थ्यो, जानी नजानी कनी खुती किन अङ्ग्रेजीमा बोल्नु पर्थ्यो, किन उहाँको जब त्यति राम्रो एक्सिलेन्ट अङ्ग्रेजी त छैन, त्यो त होइन, काम चलाउ पनि एकदम काम चलाउ मात्रै।
हो, होइन नेपालीमै बोल्दा हुन्थ्यो नि त, होइन ट्रान्सलेटर राखेर काम चलाउ छ है,
अब
तर अरू नेताको भन्दा राम्रै छन् प्रधानमन्त्री ओलीको।
त्यसलाई त एउटा आफ्नो कुरा निर्धक्कसँग राख्न सक्ने अवस्था त हुनु पऱ्यो नि। अब उहाँले यसो टिभीहरूमा इन्टरभ्यू दिँदा त राम्रै बोलेको जस्तो लाग्थ्यो, साधारण भाषा भए पनि, तर उहाँले त्यति बोल्न सक्नु भएन, उनीहरूको टर्मोलोजी नबुझेर होला। त्यस्तो ठाउँमा चाहिँ लिखित रूपमा भाषण राख्नु पर्थ्यो, अथवा चाहिँ अनि चाहिँ पढ्दाखेरि अलिकति होइन त्यहाँ चाहिँ दोभाषे राखेर एक्सपर्टहरू राखेर कुरा गरेको हुन्थ्यो। र टाइमको पनि यहाँ उहाँले चाहिँ टाइमको पनि कति ठाउँ ख्यालबन्दी नगरेर
होइन साक्षात्कारमा नै हेर्नुहोस् त, अब क्लाइमेट चेन्जको कुराहरू उठाएको छ, नेपालमा डाँफे छ, हिमालमा यस्तो यस्तो छ भनेर त्यो प्रसङ्ग अप्रासङ्गिक जस्तो हुन त कतिपय हाम्रो सुन्दरताका कुराहरू, आकर्षणका कुराहरू गर्नु त राम्रो होला, तर ठ्याक्कै त्यसलाई एडजस्ट गर्ने हिसाबले उत्तर आएन के, प्रश्न एकातिर उत्तर अर्कातिर भयो क्या
अनि यस्तो छ वातावरणको कुरा छ, त्यही त होइन, यही त अहिले मैले भनिनँ गाग्राको होइन, मैले अहिले त्यही त भनेको, के अरे आग्रा कहाँ पर्छ, आग्रामा के छ भनेर कसैले क्वेसन गर्यो भने यो माटाको गाग्रो हो, यहाँ पानी भर्न हुन्छ भनेर जवाब दिए जस्तो भयो।
भने जस्तो हो।
किन भन्नु पऱ्यो नि, आग्रा त दिल्लीबाट 240 किलोमिटर छ, भारतको उत्तर प्रदेशमा पर्छ, त्यहाँ ताजमहल छ भनेर जवाब आएन।
ठ्याक्कै त्यो ठेट जवाब आएन कि त्यो कनिकुती त्यहाँसम्म पुग्ने जस्तो जवाब आयो।
त्यही त आग्राको कुरा गर्दा गाग्राको जवाब दिए जस्तो भयो होइन। त्यो किन ओलीको ज्ञानको कमी हो, उहाँलाई वातावरण सम्बन्धी ज्ञान थिएन, उहाँले चाहिँ कुनै एक्सपर्टहरू राख्न सक्नुहुन्थ्यो त्यता त्यता चाहिँ ती नेपालका विभिन्न
कूटनीतिक फेलर समग्र रूपमा नेपालको उपस्थिति चाहिँ त्यति राम्रो भएन हो।
ओलीको कूटनीति राम्रो भएन, उहाँको प्रधानमन्त्रीको असक्षमता देखियो। उनको चाहिँ उहाँले चाहिँ एमालेका कार्यकर्तालाई बोले जस्तै चाहिँ
होइन प्रधानमन्त्रीलाई त्यहाँ दुत्कार्ने अवस्था जस्तो त्यहाँ अब लाखौँ नेपाली, 4-5 लाख जति नेपाली छन् भन्ने छ अमेरिकामा, ती नेपालीहरूको उपस्थितिमा एक ढङ्गले प्रधानमन्त्री साक्षात गर्ने, स्वागत गर्ने, उहाँको कुरा के छ त नेपालको बारेमा प्रधानमन्त्रीले के भन्दै हुनुहुन्छ भनेर त्यो आयोजना गरेको कार्यक्रमै स्थगित भएको, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, हाम्रो नेता
विदेशमा, यहाँ त नेपालमा त अब काम राम्रो काम भएन, भ्रष्टाचार बढ्यो भनेर दुत्कार्ने अवस्था, नेपालीहरूले बाहिर पनि दुत्कार्ने अवस्था किन आयो प्रधानमन्त्रीलाई?
होइन होइन त्यहाँ पनि त
जबकि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दसौँ हजार इन्डियनको अगाडि मजाले भाषण गर्न सके, तर नेपालीबाट असुरक्षित हुने अवस्था किन आयो प्रधानमन्त्रीको त्यहाँ अमेरिकामा?
होइन त्यहाँ होइन हेर्नुहोस्, संसारका सबै राष्ट्र अध्यक्ष सरकार प्रमुखहरूलाई चाहिँ सुरक्षा दिन सक्ने अमेरिकाले ओलीजीलाई किन सुरक्षा दिन सकेन? यहाँ नेपाली नेतापट्टि एकदम एउटा नेपाली जनतामा घृणाको अवस्था छ र तिनै नेपाली जनताकै दाजुभाइहरू त्यहाँ गएर बसेका छन्। यसको चाहिँ हावा त्यहाँ पनि पुगेको छ। नेपाली जनता भन्ने बित्तिकै, नेता भन्ने बित्तिकै चाहिँ त्यो लुटेरा, ठग, बेइमान, फटा, तस्कर, भ्रष्टाचारी, यो देश लुटा यहाँ आएर चाहिँ आयो भन्ने चाहिँ जनतामा एउटा चाहिँ भावनाको विकास भएको छ। त्यो यहाँ दुत्कार छ, त्यही प्रभाव त्यहाँ पऱ्यो र त्यहाँ पनि दुत्कारे र उहाँले त त्यसो
कतिपयले रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने अनि काठमाडौँ महानगर बालेन शाहहरू जस्तालाई खेद्न खोज्दा प्रधानमन्त्री ओली आफै खेदिए न्युयोर्कमा भन्ने कुरा पनि आयो।
होइन हो उहाँ होइन अलिकति हो उनी हो, विशेष गरेर के अरे अब रवि लामिछाने त त्यो विवादमै छन्, तर बालेन शाहप्रतिको चाहिँ जो लोकप्रियता छ नि होइन, एउटा चाहिँ जुन ऊ छ नि त्यो कारणले गर्दाखेरि एउटा प्रधानमन्त्रीले एउटा मेयरसँग चाहिँ के अरे उहाँको पदीय
कतिको प्रासङ्गिक कुरा हो यो? जनाकर्षण छ। एउटा मेयरसँग उहाँ अब होइन भन्दा वाक is the गरिराख्नु भएको छ, पोटी चोरी खेलिराख्नु भएको छ,
गरिमालाई बिर्सेर उहाँले जुन प्रकारले चाहिँ एउटा पौठे जोरी खोज्नुभयो, त्यसैको त्यो पनि एउटा कारक हो, त्यति मात्रै होइन।
त्यसैको अपमान हो सहनु पऱ्यो त्यहाँ।
अनि बिचमा यो चाहिँ सरकार फेरिरहने, जनतालाई चाहिँ कुनै डेलिभरी गर्न सक्ने होइन, एउटा चाहिँ स्पष्ट विदेश नीति नहुने, स्पष्ट कुनै नीति नहुने, यो कारणले गर्दा जनता जो वाक्क भएका छन् नि त्यसको चाहिँ रियाक्सन त्यहाँ देखियो।
हो
यहाँ यिनीहरूले गरेको, सरकारले गरेका, मन्त्री प्रधानमन्त्रीले, हाम्रो राजनीतिक नेतृत्वले गरेको एक्सनको रियाक्सन त्यहाँ देखिएको हो।
हजुर,
त्यहाँ ओलीको ठाउँमा जोसुकै भए पनि त्यही हुन्थ्यो, त्यही हुन्थ्यो।
त्यही अवस्था थियो होइन। होइन, कुलमानलाई खेद्न खोज्ने अब यस्तै यस्तै भएर त होला।
किन त्यही त त्यसको रियाक्सन हो सबै कुराको।
हजुर, अब यहाँनिर अब अस्ति 6 गते आजभन्दा एक हप्ता अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई पक्राउ गर्ने भन्ने होल्लासहित त्यहाँ ठुलो एक ढङ्गले भन्दा भिड पनि भयो। नेपाल प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय त्यो वनस्थली स्थित केन्द्रीय कार्यालय घेराउ गरेको, राजसभाका सभापति रवि लामिछाने पक्राउ गर्ने तयारी भयो, पक्राउ पूर्जी जारी भयो भनेर केही मिडियाहरू पनि आयो। तर 1-2 घन्टापछि त्यहाँ साम्य भयो, पक्राउ गरिएन, प्रहरी फिर्ता भयो, सरकारै ब्याक हट्यो भन्ने कुरा नै आयो। पक्राउ पूर्जी जारी भएको भनेर समाचार लेख्ने मेन स्ट्रिमका मिडियाहरूले पनि पछि सच्याए समाचार। यो परिस्थिति किन बन्यो? साँच्चै त्यो पक्राउ गर्ने योजना थियो कि एक ढङ्गले डर त्रास देखाउने मात्रै थियो कि के हो, खास के हो?
हेर्नु होइन, मलाई त हेर्नुहोस् होइन, कसैलाई पक्राउ गर्दाखेरि एउटा विधि कानुनसम्म ढङ्गले पक्राउ पर्ने कारणसहित पक्राउ गरिन्छ नि त।
होइन, यो बढी काङ्ग्रेसको चाहना हो कति, किनभने प्रधानमन्त्री ओलीज्यू उता न्युयोर्कमा हुनुहुन्छ, अनि यता कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहले अहिले जिम्मेवारी सम्हाल्नु भएको छ, कङ्ग्रेसकै गृहमन्त्री लेखक हुनुहुन्छ।
अनि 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 होइन होइन कङ्ग्रेसको चाहना नहोला, अब यसो हो, कङ्ग्रेसको चाहना नहोला, अब यो चाहिँ मिडियाबाजी हल्ला पनि गर्छन्
किनभने होइन गगन थापा हिजो रमेश लेखकहरू नै, विश्वप्रकाश शर्मा जो कङ्ग्रेसको महामन्त्रीहरू हुनुहुन्छ उहाँहरू नै हिजो संसदमा कुर्लिएर संसदीय छानबिन समिति सूर्य थापाको नेतृत्वमा समिति बनाउनकै लागि भने पनि ठुलो कोको होलो मचाउनु भएको थियो नि त।
होइन। हिजो
1.5-2 महिनासँगै संसद अवरोध गर्ने उहाँहरू नै होइन।
होइन अपोजिसनमा
आज काङ्ग्रेसलाई रवि लामिछाने एक दिन भए पनि जेलमा गएदेखि प्रहरीको खोरमा गएदेखि आत्मसन्तुष्टि मिल्थ्यो भन्ने छ कि के हो यो?
होइन रवि लामिछानेलाई हिजो अपोजिसनमा हुँदा उहाँहरूले के भयो, आज पोजिसनमा हुँदा त्यो जिम्मेदारी वहन गर्नुपर्छ, विधि कानुनसम्म ढङ्गले नै पक्राउ पर्ने हो। उनको त्रुटि देखियो उनी
होइन, त्यो दिन चाहिँ के भयो सर, तपाईँलाई के लाग्छ? किन पक्राउ गर्ने हल्ला भयो, पक्राउ चाहिँ किन गरेन?
ऊ होइन होला त विभिन्न मिडियाबाजी आएर होला भयो होला होइन, होला भन्ने बित्तिकै
कि पक्राउ गर्ने योजनै थिएन कि प्रहरीको भन्नाले एक ढङ्गले भन्दाखेरि रवि लामिछाने त्यहाँ सयौँ कार्यकर्ता भिड भए, त्यो हेरेर सम्भावित मुठभेडलाई मध्यनजर गर्दै नेपाल सरकार पछि हट्यायो
होइन विभिन्न कारणले पुलिसले त ऊ एलर्ट भएको हुनसक्छ। अब पक्राउ गर्ने त कानुनसम्म ढङ्गले पक्राउ गर्नु पऱ्यो नि होइन।
कि काङ्ग्रेसले चाहना थियो, एमाले ब्याक गर्यो, प्रधानमन्त्री no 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 green signal, green signal अहिले छैन।
त्यसो होइन होला, उसलाई कसैलाई होइन कति तरिकाले कसैलाई सनकको भरमा त पक्राउ गर्ने कुरा आउँदैन नि होइन, कसैलाई सनकको भरमा पक्राउ गर्ने भन्ने कुरा आउँछ र, किनभने त्यसमा त विधिसम्म त
हतारो थियो त्यसो भए त्यो रवि लामिछानेमाथिको पक्राउ गर्ने तयारी हतारो भयो।
होइन, त्यो त परिपक्वता बिना कुनै कानुन उसलाई एउटा ठोस कानुनी आधार चाहियो नि पक्राउ गर्ने। कानुनी आधार तयार बिना एउटा संसदीय समिति भनेको त्यो कुनै न्यायिक समिति होइन, एउटा चाहिँ रिपोर्ट दियो, त्यो कुनै बाध्यकारी पनि होइन, कानुनी ऊ पनि होइन, त्यसलाई छैन, त्यसले चाहिँ त्यसले गर्ने बित्तिकै पक्राउ हाल्ने गरिहाल्ने भन्ने होइन, त्यसको लागि आफ्नै विधि प्रक्रिया छ, त्यसको अरू सम्बन्धित निकाय छ, त्यसले छानबिन हुनु पऱ्यो, दोषी देख्नु पऱ्यो।
ए बाध्यकारी पनि होइन यो, होइन, निर्देशनात्मक हो तर बाध्यात्मक होइन, निर्देशन दिन त सक्यो नि। होइन, पछाडि किन हट्यो तपाईँ भन्नुहोस् त, पछाडि किन हट्यो? त्यो पक्राउ गर्ने तयारी नै थियो
अब पछाडि किन हट्यो त गृहमन्त्रीलाई सोध्नुहोस् किन हट्यो होइन, पक्राउ गर्ने तयारी थियो कि छैन? पुलिस जाने बित्तिकै पक्राउ हुन्छ, पक्राउ त
होइन? त्यो माहौल हेर्दाखेरि पक्राउ गर्ने तयारी थियो भन्ने थियो नि होइन?
होइन पुर्जी लिएर काट्नु पऱ्यो नि, त्यतिकै पक्राउ गर्न पाइन्छ चनाको भरमा?
ए होइन, पक्राउ पुर्जी जारी भयो भने फेरि पक्राउ पुर्जी फेरि सत्य आयो क्या उनीहरूले, होइन?
अब पक्राउ पुर्जी जारी भएकोबाट होइन त्यो देखिएन नि, जबसम्म सम्बन्धित मान्छेलाई नथपाइँदा त देखिएन नि।
पक्राउ पुर्जी थिएन भन्ने कुरा आयो क्या, पहिला थियो भन्यो पछि थिएन भन्यो, के हो के हो क्या यहाँ? हो
गृह मन्त्रालयबाट चलानी नम्बरसहित काटिनु पऱ्यो नि, त्यहाँ साइन गर्नु पऱ्यो नि, प्रमुख जिल्ला अधिकारीले साइन गरेको हुनु पऱ्यो गृह मन्त्रालयको निर्देशनमा।
होइन, कतिपयले नेपाल बाल सङ्गठनको फाइल खोलेर अब प्रकाश मान सिंह, रीता सिंह वैद्यहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो रवि लामिछाने हुँदाखेरि, त्यही फाइल खोलेको हुनाले राजनीतिक प्रतिस्पर्धा प्रकाशमान सिंहको आदेश निर्देशमा गगन थापाहरूको चाहनामा पक्राउ गर्ने तयारी थियो रविलाई पनि भन्छन् क्या यहाँ बाहिर, त्यो पनि हल्ला चलाउँछन् क्या।
हेर्नु यो होइन हल्ला त के के हुन्छ, तर अब बाल मन्दिरको जग्गा अब घोटाला भएको थियो कुरा आएको थियो, नारायण काजी हुँदैदेखि त्यो कुरा आएको, नारायण काजीले आएको त्यो उन्मुक्ति दिँदा दिँदैन, कहाँ त्यो छानबिन हुँदैन, त्यो भ्रष्टाचारको उन्मुक्ति दिँदा दिन्छ।
अहिले यो सरकारले उन्मुक्ति दिने तयारी गरिरहेछ भन्ने कुरा छ।
अहिले ढिलो छिटो होला, कति दिन रोक्ने?
होइन, नेता नेतृत्वले चाहने अदालतमा सेटिङ गरियो भने त कहाँ नहुने त।
अब अदालतले गर्दा सुन्नुहोस् न,
हेर्नुहोस् त अहिले बेचन झाको प्रसङ्ग के भयो, उनी के छन् कहाँ छन् केही आएको छ अहिले?
होइन उनी जेलमा छन् नि अहिले, बेसन झा जेलमा छन्, उनी त पूर्वको लागि थुनामा गएका छन्। अनि अब त जेलमा भएको मान्छेको के आउँछ, त्यो त छानबिन हुँदै होला, त्यसमा चाहिँ छानबिन भएपछि एउटा पुरा निचोड आएपछि अब उन्मुक्ति कसैले पाउँदैन।
खोइ त उनको बारेमा केही समाचार आउन छाड्यो अहिले। अब बाल सङ्गठनको कुरा गर्ने हो भने चाहिँ 49देखि नेतृत्वमा रहनुभयो कि नेपाली कङ्ग्रेसको अब गणेशमान सिंह भनेपछि एकदमै सर्वोच्च नेता मानिने, 2046को त्यो एउटा लिडर मानिने अब स्वर्गीय गणेशमान सिंहको सुपुत्री रिता सिंह वैद्य 49देखि नेपाल बाल सङ्गठनको अध्यक्ष रहनुभयो।
हो
30 वर्ष त्यो अध्यक्ष रहँदा त्यहाँ एकजना स्कुल छ, निजी स्कुल बृहस्पति विद्या सदन भन्ने, त्यसलाई अहिलेसम्म 6-6 पटक गरेर 2131 सम्मको लागि उहाँले लिजमा जम्मा 8 लाख भाडामा बिना प्रतिस्पर्धा 8 लाखमा भाडामा त्यो चलाउन दिइराख्नु भएको छ।
हो हो
अझै 50 वर्ष 81मा 2131 हिसाब गर्ने कति, अझै 50 वर्षसम्म 8 लाख भाडामा उहाँले त्यसलाई भाडामा चलाउन दिनुभएको छ त्यो स्कुललाई, जबकि त्यो प्रतिस्पर्धा लाग्ने करोडौँ भाडा उठ्छ भन्ने छ।
त्यहाँ एकदम हो, दोहन भएको छ, बाल मन्दिरको जग्गा घोटाला भएको छ।
एक ढङ्गले राज्यको दोहन भएन। त्यही पनि फेरि त्यही लिजमा लिएको जग्गा लिएर उहाँले 44 करोड ब्याङ्कबाट ऋण लिनको लागि पनि त्यो लिजको जग्गालाई धितो राख्न पनि स्वीकृति दिनुभएको छ रिता सिंह वैद्य।
अनि
उहाँमाथि कारवाही हुनु पर्दैन।
कारवाही हुनुपर्छ नि, रिता सिंह को हो र कारवाही नहुने? गणेश मान्छेको अनि होइन, यही सरकारले पनि छानबिन गर्नुपर्छ होइन, स्वास्थ्य हुनु चला अब होइन, उहाँ यही सरकारले पनि उहाँलाई छानबिन गर्नुपर्छ र कानुनको दायरामा ल्याउनुपर्छ।
तर हेर्नुहोस् त, रवि लामिछाने उता पक्राउ पुर्जी जारी भएको, अहिले उहाँ स्वास्थ्य समस्या देखाएर बयान लिन समेत पाइएको छैन, उहाँ टारिराख्नु भएको छ। खोइ उन्मुक्ति दिने तयारी छ भनेर
अनि उन्मुक्ति दियो भने जनताले सजाय दिन्छ। अब सधैँभरि त्यो भ्रष्टाचारीको सरकार हो, अब यस्तै भ्रष्टाचारीहरूलाई चाहिँ उन्मुक्ति दियो भने कङ्ग्रेसलाई जनताले अर्को पटक चाहिँ धुलो
ए जनता उठ्न सक्दैन अब गोपाल प्रसाईज्यू। ए ए चुनावबाटै यिनले ढिलो पिठो पार्छन्
मटियामेट पारिदिन्छन्, त्यो त जनताले सजाय दिन्छ नि त।
हो।
के रिता सिंह हुने बित्तिकै ऊ को हो र उसलाई छुट दिने?
होइन, कङ्ग्रेसको यत्रो यत्रो विरासत भएको नेताको छोरी नेत्री हुनु नि त उहाँ त
विरासत भने सुन्नुहोस्, विरासतको छैन, सुन्नुहोस्, तपाईँलाई नेल्सन मण्डेलाको परिवारको के भयो तपाईँलाई थाहा छँदैछ होइन?
हो। होइन, नेपालमा पो अब शीर्ष नेतृत्वहरू जेल जाँदैनन्, तर श्रीलङ्कामा पाकिस्तानमा त पूर्व प्रधानमन्त्रीहरू जेल गएका छन्।
अनि नेपालमा पनि त्यो चल्दैन। अब हेर्नुहोस् जनता धेरै जागिसक्यो होइन, होइन अब चल्दैन त्यो पनि। यहाँ पनि हेर्नुहोस् जनता आइसक्यो, अब आइसक्यो।
ए अब आइसक्छ यहाँ पनि जनता सचेत भइसक्यो।
अब त्यसरी गर्न थाल्यो भने बङ्गलादेशको लग्छन्, श्रीलङ्काको कुट्न आउँछन्। अब त्यसले अब यिनीहरूलाई कारवाही हुन्छ, आउँछन् आउँछन्।
ए घर घरमै खेद्न आउन सक्छन् अब जनता सचेत भइसके।
अब यसै प्रकारले सबै नेताका छोरा विश्व त जनता जागिसक्यो।
तपाईँ पनि त्यसो भए त्यो कुरामा विश्वस्त हुनुहुन्छ, अब जनता जागिसक्यो हो।
हेर्नुहोस् अब नेताका छोराछोरीले ती परिवारले जेसुकै गर्न पाउँछन् भनेदेखि जनता जागिसक्यो, श्रीलङ्काको हालत हुन्छ, घर घरबाट निकालेर कुट्छन् जनताले। अब त्यो के गिरिराज सिंह होस् या कोही सिंह होस्,
मध्ये राजनीतिक पहुँचका आधारमा, शक्तिका आधारमा उन्मुक्ति पाउँछ भनेर ढुक्क भएर नबसे हुन्छ।
अब नसोचे हुन्छ, अब नसोचे हुन्छ, केही समयलाई होला, केही लिङ्गरिङ हुन्छ, तर सदाको लागि त्यो उन्नति पाउँदैन
अब रवि लामिछाने विषयमा कुराकानी गरौँ। अब संसदीय छानबिन समिति बन्यो, सहकारी रकम बचत अपचलन समिति, विशेष संसदीय छानबिन समिति बन्यो, सूर्य थापा नेतृत्वमा प्रतिवेदन बुझायो। अब एकाथरीले रवि लामिछाने निर्दोष हुन्, ए क्लिन चिट पायो भनेर रवि लामिछानेका पार्टीका मान्छेहरूले भनिराखेका छन्। अर्को थरीले सिफारिस, कारबाही सिफारिस भनेको क्लिन चिट हो भनेर स्वयं सूर्य थापाले एक ढङ्गले मिडियाबाजी गरिराख्नु भएको छ।
होइन।
तपाईँको नजरमा अब त्यही प्रतिवेदन प्रष्ट छ कि सहकारीको रकम अपचलनमा अथवा विभिन्न सहकारीबाट गोर्खा मिडिया पैसा ल्याउनको लागि रवि लामिछाने कुनै भूमिका देखिएन, प्रमाण देखिएन भनेपछि यो विषयमा त रवि लामिछानेले क्लिन चिट पाएको होला नि, अथवा के हो यो?
होइन हेर्नुहोस्, सहकारीको पैसा उठाउन अपचलन गर्न रविको देखिनँ, तर पैसा गोर्खा मिडियामा आयो 65 करोड रुपियाँ, त्यसमा चाहिँ उनको पनि सही सल थियो। अब यो संसदीय समिति पूर्ण कमिटी होइन, यसले एउटा सिफारिस गर्यो, अब सम्बन्धित निकायले छानबिन गर्छ, अख्तियार छ, अरू छ होइन।
होइन, तर एउटा नि गोपाल प्रसादज्यू, तपाईँ आफै पनि हिजो कतै काम गर्नुभयो होला, काम गर्दाखेरि तपाईँ तलबको मात्रै तपाईँको चिन्ता होला, तपाईँ ड्युटी टाइम के गर्ने कति गर्ने भन्ने मात्रै चिन्ता होला, तर तपाईँलाई साहुले कहाँबाट पैसा ल्याइदियो, त्यो लुटेर ल्यायो कि चोरेर ल्यायो तपाईँलाई मतलब हुन्छ।
होइन साउ
रवि लामिछाने हकमा पनि त्यही हो भनेर तर्क गर्नेहरू पनि छन् क्या।
होइन, रवि लामिछानेको त्यहाँ 15% सेयर छ नि त, 15%को मालिक त उहाँ हो नि।
त्यो 15% सेयर पनि विदेशमा फ्रीमा सेयर दिने चलन छ, नेपालमा नहोला, तर तपाईँको क्षमताका योग्यता देखेर अथवा तपाईँ ल्याउँदाखेरि भित्र आउँदाखेरि मेरो कम्पनीले ठुलो फड्को मार्न सक्छ भन्ने हिसाबले एमडी भए त साइन गर्न पाइयो नि त, तलब भत्ता खुवाउन पाइएन।
अनि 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 हो, अनि उहाँले चेन, अनि उहाँले चाइनमा चाहिँ अनि चेकमा त साइन गरेको छ नि त, अनि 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 साइन गरेको छ। त्यसले गर्दा यो विधि ढङ्गले यसको डिटेलमा अब सम्बन्धित निकायले छानबिन गर्छ, दोषी
तपाईँ त्यसो भए कुनै न कुनै हिसाबले उनी दोषी जस्तो लाग्यो तपाईँलाई?
होइन। अब त्यो छानबिनकै कर्म छ, अहिले कसरी भन्ने दोषी भन्ने, म न्यायाधीश हुँ र कि उनी दोषी छन् भन्ने। अब त्यो त एउटा समितिले दियो, अब भोलि न्यायिक निरूपण गर्ने अरू अख्तियार जस्ता संस्थाले छानबिन गर्ला, अदालतले फैसला गर्दा अदालतभन्दा माथि त कोही होइन नि, अदालतले भन्नु पऱ्यो नि दोषी हो कि निर्दोष हो
होइन, तपाईँ त्यो आजसम्म तथ्य प्रमाणका आधारमा पनि तपाईँ विश्लेषण गर्न सक्नुहुन्छ नि, के हो कसो हो।
होइन। उनको छानबिनकै कर्म छ, अदालतमा छानबिन विचाराधीन रहेको मुद्दामा छानबिनको कर्ममा रहेको मुद्दालाई प्रभावित पार्ने कुरा नगरौँ, छानबिनको कर्ममा रहेकाले त्यसमा धेरै म बोल्न चाहन्न।
तर त्यस्तो विधि गम्भीर प्रमाण चाहिँ भेटिएन है रवि लामिछाने ठ्याक्कै।
त्यस्तो अहिलेसम्म भेटिएको छैन। अब होइन, पैसा लिएको दिएको कुरा 65 करोड आयो भन्ने कुरा हो होइन, अरू त के छ र,
अब भोलि प्रधानमन्त्री आउँदै हुनुहुन्छ, वर्ल्डलाई के मेसेज भयो युएन जेनरल एसेम्ब्लीमा प्रधानमन्त्री गएर के भन्नुहुन्छ?
के म्यासेज भयो र के अरे त्यति हो, घुमियो फिर्यो, अरू त के हुनु र।
गइयो खाइयो पियो आइयो भने जस्तै हो
त्यो कुरा त कर्मकाण्डी भए आइसक्यो भनेपछि त्यो जो एउटा परराष्ट्र सचिवलाई पठाएको भए पनि हुन्थ्यो, प्रधानमन्त्री जानु पर्ने थिएन, जाने एउटा परम्परा छ, धेरै देशमा गएका छन् होइन।
होइन? संसारका प्राय सबै देशका राष्ट्र प्रमुखहरू जान्छन् नि।
मोदीसँग भेट भयो नि त, एउटा उपलब्धि भनेको त्यही हो, न्युयोर्कमा गएर होइन मोदीसँग भेट भयो होइन। अब बाइडेनसँग त धेरै कुरा के हुन्थ्यो र साइड लाइनमा होइन, तर होइन मोदीसँग भेट भयो, एउटा आइस, एउटा धेरै सम्बन्धमा त्यो तिक्तता थियो, त्यसलाई आइस ब्रेक गर्ने काम हो।
त्यही हो अरू।
अब सायद नोभेम्बरमा मोदीजी चाहिँ नेपाल आउँदै हुन्छ ओलीजीको भ्रमणमा, उहाँको चाहिँ स्वर्गद्वारी जाने कार्यक्रम छ क्यार, यो त एउटा उपलब्धि हो नि त।
हो।
होइन।
भनेपछि त्यहाँ भेटघाट चाहिँ राम्रै एक ढङ्गले सम्बन्ध सुधारको लागि महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा कोसे ढुङ्गा साबित भयो त्यहाँ।
मोदीसँग सौहार्दपूर्ण भयो। अब होइन, मोदीजीको त राम्रो
तर प्रधानमन्त्रीलाई केपी ओलीलाई अहिले पनि भारतले निमन्त्रणा त गरेन नि फेरि।
निमन्त्रणा गरेन, अब उनको वेट एन्ड सी हेर्दैछ कि त्यसबारे उनको भविष्यको अरू गतिविधि अरू क्रियाकलाप के हुन्छ भनेर इन्डियाले हेरिरहेछ, निम्तो नदिएको कारण त्यही हो। अब आइस ब्रेक त भयो
तपाईँ भारतको मामलामा पनि विशेष जानकार हुन्छ भनेपछि भारत र नेपालको सम्बन्ध सुधार हुँदै गयो। प्रधानमन्त्री त्यहाँ अमेरिकामा भारतीय प्रधानमन्त्री भेट भएपछि
होइन, के अझ आइस ब्रेक पूर्ण सुधार भइसकेको छैन, सुधार हुने उन्मुखतिर छ, ओलीजीले कोसिस गर्नुभयो।
कुराकानीको सुरुवात भयो, एक दिन टक सुरु भयो होइन, संवाद प्रक्रिया सुरु भयो।
अब अब मोदीजीको जो निकट अब मोदीजीको निकट भविष्यमा जो नेपाल भ्रमण हुन्छ नि, त्यसपछि अझ सुधार हुँदा भएर जान्छ।
हस्, यो मधुर संवादलाई प्रसाईजी उहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि धन्यवाद।